हिल लगाउँछु आज है।
त्यहाँ फोटोसुट भइरहेछ होइन?
कुन? ओइ, कृति, तोर लागि और हमार लागि फ्री अरे। ले। भर्नु टर्च। उल्टै मलाई सनेट साट दिनु हुँदैछ बाबुजु।
कृतिको बिहामा।
हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो भिडियो न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथ भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ उठिसकेँ अनि बिहान बिहानै लुगा धुँदैछु, हिजो लगाएको लुगा। मेला पनि गर्न पाइनँ, बेकारमा भिज्दै भिज्दै आएँ। जुत्ता सुत्ता सब एकदम ठालै ठाल भएको छ लुगा सुगा। अब मतलब यतिकै राख्यो भने बरु गनाउँदैन कि, भिजेको लुगा यतिकै राखिदियो भने गनाउँछ अर्कै खालको क्या, सराम सराम सठुवा सठुवा गनाउँछ। त्यही भएर धोइरहेको छु लुगाहरू अनि जुत्ताहरू पनि। जुत्ता त मैले धोइसकेँ। यो चाहिँ जुत्ता गाइस, चरचरियावाला जुत्ता। अनि यता लुगा धुँदैछु, हिजो लगाएको लुगा अनि अस्ति अस्ति लगाएको लुगा। अनि आज फेरि उता कृतिको गाउँको मेला हो, सोनापुरको मेला। कृति सायद धेरैजनाले चिन्नुहुन्छ, टिकटक चलाउने मान्छेहरूले। ऊ पनि मतलब राम्रै भ्युज आउँछ उसको टिकटकमा, भाइरल छ। अनि उसलाई र मलाई धेरैजनाले धेरैजनाले दिदी बहिनी बनाइदिन्छ के। मेरो र उसको भोजपुरी गीतमा एक्सप्रेसन मिल्छ अरे, अनुहार पनि मिल्छ। धेरैजनाले भन्नुहुन्छ यो कुरा, उसलाई पनि कतिजनाले भन्छ, मलाई पनि कि तपाईँहरू दिदी बहिनी हो, ट्विन्स लाग्नुहुन्छ, सेम सेम देखिनुहुन्छ अरे, एक्सप्रेसन पनि सेम लाग्छ, कस्तो राम्रो लाग्छ तपाईँहरूको, अनि यस्तै भन्छ मान्छेहरूले। अनि उसले चाहिँ मलाई बोलाएको छ आज मेला सोनापुर उसको गाउँको। केमा जानु, मलाई त जानै टेन्सन लाग्छ के। तर उसले भनेको छ कि दिदी तपाईँ पिडारीसम्म सिटी चढेर आउनु अनि पिडारीमा म लिन आउँछु तपाईँलाई भनेर भनेको छ। अनि पिडारी टाढै पर्छ हाम्रो गाउँबाट, धमौराबाट पिडारी बहुत टाढा पर्छ साथीहरू। अनि मैले भने लिन पठाइदेऊ न त कसैलाई। अनि उसले भन्यो कसलाई पठाइदिनु दिदी, ल ल म त्यही पनि कोसिस गर्छु भनेर भन्यो। अनि अब हेरौँ जान सक्छु या जान सक्दिनँ। ऊ चाहिँ मेरो नानीको बर्थडेमा फेरि आएको थियो, एक बोलीमा आयो। मैले टिकटकमै उसलाई मेसेज गरिदिएको थिएँ नि त, आउनु बुनु नानीको बर्थडे छ। अनि ल ल दिदी म तपाईँको घर कहीँ आउँदिनँ भनेर भन्यो, आयो। मलाई लागेको पनि थिएन आउँछ भनेर, त्यत्रो टाढा होइन, प्लस पानी पऱ्यो मेरो नानीको बर्थडेमा, अनि आउँदैन होला जस्तो लाग्यो, तर आयो। खुसी लागेको थियो एकदम। अब उसले पनि बोलाएको छ अनि मलाई पनि कस्तो गएन भने आफैलाई कस्तो लाग्छ नि त। सो हेरौँ अब म पनि कोसिस गर्छु जाने, सक्दो कोसिस गर्छु। अब लास्टमा त्यही हो, अब पछि नै थाहा हुन्छ जान्छु या जाँदिनँ। बोलाएको चाहिँ एकदम छ, नम्बर सम्बर छोडिदिएको छ मेसेन्जरमा, दिदी आउनु ल म असियाल रहबो आबी भनेर भनेको छ। हेरौँ के हुन्छ, पछि नै थाहा हुन्छ। ल अब म चाहिँ खाना खान गएको है साथीहरू। सो हामी सबैजनाले खाना खाइसक्यौँ अनि मैले भाँडा पनि मस्काइसकेँ, देख्न सक्नुहुन्छ पुरै भाँडा भात साग सबै सिद्धियो नि त। अनि भाँडाकुँडा मस्काएर ठिक भएँ, अब गएर आराम गर्छु। साला लाइन पनि छैन आजकल, कति लाइन जान्छ नि, बिचिक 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 10-10 मिनटमा लाइन जान्छ, यस्तो रिस उठ्छ नि। मजाले मोबाइल पनि चलाउन पाउँदिनँ। अब एकछिन मोबाइल चलाउँछु, सुत्छु। हिजो नुहाएँ, आज किन नुहाउनु, म पण्डितै हुन्छु डेली डेली नुहाएँ भने। अब भोलि नुहाउँछु। सो म चाहिँ सुतिरहेको थिएँ अनि मेरो मम्मी चाहिँ झुम्का जानुभएको थियो। हाम्रोतिर चाहिँ धानको बिउ आएको छ के, सो भासत। अनि अस्ति नै मैले यहीँबाट चामल लगेको थिएँ नि त बुढा आउने बेला, मतलब एक हप्ता जति खायौँ।
मम्मीले दिनुभएको थियो कि पाहुनालाई सुरु सुरुमा रुच्दैन नि त, यताको भात उताको भात अलिक अर्कै खालको हुन्छ, त्यही भएर दिनुभएको थियो। अनि मेरो सासु ससुरालाई चाहिँ एकदम मन पर्यो क्या त्यही चामल सभासद। अनि भन्नुभयो योचोटि चाहिँ उहीँबाट बिउ ल्याउनु। त्यही भएर मम्मीलाई पैसा दिएको थिएँ कि मेरो लागि पनि ल्याइदिनु होइन। तर साला मेरो मम्मीले चाहिँ बिर्सिनु भयो कि आज आइतबार हो। आइतबार चाहिँ कार्यालयहरू अब बन्द हुन थालेको छ। 2 दिन बिदा, सरकारी बिदा, शनिबार र आइतबार। अनि बानी नै भएको छैन नि त शनिबार त। अब सबजनालाई दिमागमा आज शनिबार हो, आज बन्द हुन्छ भनेर झट्ट आउँछ नि त। तर आइतबार चाहिँ बानी भएको छैन। सो फर्केर आउनुभयो फेरि साइकलमा बेकारमा। मेरो दिमागमा पनि आएन जब पैसा दिइरहेको थिएँ कि आज त आइतबार हो, बन्द होला। बेकारमा 2 दिन त बेकारै बिदा दियो हौ। एक दिन चाहिँ राम्रो हुन्थ्यो, 2 दिन चाहिँ मलाई राम्रो लागेन आज। अनि कृतिलाई म्यासेज गरेको गरेछ। मेरो देवर पनि आएको छ उता एउटा उसको साथीकोमा। अनि उसले पनि भन्दैछ भाउजू मेला आउनुहुन्न। लग्ने मान्छे कोही छैन यार, कसलाई भन्नु, कसलाई तेल लगाउनु अब। अब म तयार हुँदैछु। कृतिले यस्तो भन्दैछ क्या, साइकलमा ले लिए बोगे दिया, साइकलमा ले लिए भनेर भन्दैछ। म चाहिँ तयार भइरहेको छु होइन साथीहरू। अनि अहिले कृतिले फोन गरेर कते चाहा घरेमा, ए कते पुग्ला घरेमा, हे भगवान्। तयार हुँदैछु हौ बिस्तारै बिस्तारै। आजकल लम्बा दिन गर्छ नि त, गिरगिटिया बनाउनु पर्यो। ल, तयार भएर अनि कन्टिन्यू गर्छु। सो अब सेन्ट लगाउनु पर्यो, फिसिक फिसिक। म नि यो आउटर लगाउनेवाला थिइनँ क्या खास गरेर। अब यस्तो डिजाइनको छ, पछाडि एकदम पुरा तुना तुनावाला छ नि त। यो वान पिस अहिलेको भाइरल हो, त्यो तपाईँहरूलाई थाहा नै छ होइन। सो म चाहिँ आउटर लगाउनेवाला थिइनँ, तर काखको यो मैले सेभ गरेको छुइनँ क्या, उखालेको छुइनँ, बिट लगाएको छैन, त्यही भएर मात्रै लगाएको, नत्र कालो कालो देखिन्छ क्या। अब नेक्स्ट डे अर्को दिन फेरि यो ड्रेस लगाएँ भने अनि चाहिँ पुरा सेभ तेभ गरेर। आज त अचानक जाँदैछु नि त, मतलब फिक्सै थिएन मेरो कि जान्छु कि जाँदिनँ, कसैले लग्छ कि लग्दैन, लिन आउँछ कि आउँदैन, फिक्स थिएन नि त। अब फिक्स भयो, सो लाएँ हतार हतार। सो आउटर पनि लगाएको छु, आउटरमा पनि राम्रै देखिरहेछ होला, मेरो बहिनीले भनौँ कि सुहाइरहेछ। तर ब्ल्याक नत्र व्हाइट भएको भए चाहिँ अलिक अझै राम्रो देखिन्थ्यो। यो चाहिँ मेरो अर्को वान पिसको आउटर हो। हिजो यार्साबाट मगाएको यो चप्पल आज काम लाग्यो। यो वान पिसमा त चप्पल राम्रो देखिन्छ नि त जुत्ताभन्दा पनि। सो हिल लगाउँछु आज है। सो म जाँदैछु जयमनी बजार, नाच्दै देउता जाँदैछु गाइज। मलाई ट्र्याक्टर फेरि टाइमै मेरो त ठक ठक जाइछु गे मम्मी। ट्र्याक्टरके जाइल छैन। यस्तै हुन्छ साथीहरू, म त नदेखेको गाउँ आएँ भने हराउँछु क्या, जहिले पनि हराउँछु। के गर्नु गर्दै। फोन गर्दै गर्दै आउँदैछु साथीहरू। हेलो। हाई। लिन आयो भन्दैछ, म साइकलमा लिन आउँछु।
साइकल घुमाइदिने फेरि कति कति अनि भौजी घर
जाँदैछ कोकबाट।
घर। हाँ, आइज। अनि भाइलाई?
फर्स्ट टाइम मिल्यो हम।
सो अब हामी टिकटक बनाउँछौँ साथीहरू।
हिल लगाइले पनि कस्तो अल्छी लागेछ।
यतै उता कृतिके भाउजू हमर ब्लग देखै छ कि नै?
लौ पाइन्थेन एकदम जख्न पनि।
ले हेलो कर
ल
यता चाहिँ कृति बेबी कति गोरी छ अरे म हाम्रो के सर के
ओले देख्नु त अब सार जर्नी यहाँ।
तर के कुरा पटेको छ। अब हामी टिकटक बनाउँछौँ अनि मेला जान्छौँ। अहिले त्यति रात पनि परेको छैन आजकल अलिक।
राम्रो खडा खिचा तर फ्यान छु।
यता चाहिँ मेरो देवर बाबु पनि आउनु भएको छ।
यता आवे
हाम्रो त मुहार हुँदैन, उसको घर यो भाइरल केटाको घर।
हाम्रा सब मोरङ्गिया।
हेर
बाई।
हेलो
उसलाई त चिन्नुहुन्छ होइन, उसको पार्टनर सबले उसलाई कप्पल बनाइदिन्छ यिनीहरूलाई।
तर होइन, हामी यस्तो
तर कुकुर बिलाइ हो नि रियलमा।
नमस्ते गर्नु ल।
यहाँ टिकटक बनाउनको लागि पुरा यहाँ हामी पोजमा छौँ, गीतै चोइस गर्न यहाँ क्यामराम्यान नाच र त नाच डर छिन्जे।
यो गीतमा नाचौँ न त।
ए गीत लगा न।
यहाँ सावधान।
क्या छ नि त
सबजना
आधा मात्र
तना हेलो।
कस्तो लाग्यो
तर देखा नि
नै
यहाँ चाहिँ क्यामराम्यान है, ए यस्तो।
भयो बाबु।
यहाँ मेरो मौसी,
आमा छोरा
सारा बुवाको त्यहाँ नाश गरिदियो अब यसले।
यहाँ भाइरल मान्छे होइन।
मेरो च्यानल हो साथीहरू,
यो चाहिँ उहाँको च्यानल। यहाँ चाहिँ म, उहाँ चाहिँ आज हाम्रो गाउँको,
लाइभमा जहिले भेट्थेँ, आज चाहिँ रियलमा भेट भयो।
उहाँ चाहिँ हाम्रो गाउँ आज सोनापुर आउनु भएको छ मेला गर्न। यहाँ भाइरल मान्छे हेर्नु त यता के हो,
नै पागल।
यसबाट भन।
के छ रे, ठिक छ यसरी नै
हुँदैन भ्लग यसरी, नत्र फुल आउँदैन नि त।
नामे गर्दो।
भेल्ना बन्द गरिदियो।
हामी फोटो खिचाउँदैछौँ साथीहरू, क्यामराम्यान हाम्रो उता।
त्यहाँ फोटोसुट भइरहेछ होइन। आज यहाँ के भन्छ, यहाँ कीर्तिको घरमा आज हामी आएको होइन।
हाई गाइस,
हाफ मात्र ल, यतिसम्म। यहाँ हेर्नु,
फोटो खिच्न केस काटेदेखि त खिच्नै
welcome छ मेरो भ्लगमा। ऊ चाहिँ भर्खर मेरो भ्लग जस्ट हेरेर आउँदैछ, सो मलाई भेट्न आयो। फर्स्ट टाइम
उहाँ दिदीको के भन्छ च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर, कमेन्ट, धेरै माया दिनु प्यारी दिदीलाई।
मेरो चाहिँ उयो डेली भ्युवर होइन, सब भ्लग हेर्छ नि मेरो, लाइक पनि गर्ने
लाइक पनि दिन्छु।
बब्ली बदमास
कै छोरा निकल भैया नि त।
म बोल्यो भने बच्चा किता जस्तो आउँछ।
क्यामराम्यान तखन यस्तो चाहिँ
हरूको बिग फ्यानहरू यहाँ हेर्न सक्नुहुन्छ होइन गाइज। यहाँ हेर्नु त,
के लुगा खालिस् क्या?
यहाँ पुरा
हेलो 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 गोरा
पुरा।
मेरो नन्दा आयो।
ल ल फेरि फेरि ल फास्ट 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 धसा भनेको
ए हाम्रो टिकटक कार्यक्रम पनि सक्यो साथीहरू। अब चाहिँ फाइनली मेला जान्छौँ हामी। कति टाढा छ यहाँदेखि मेला?
2 मिनट्स।
अनि ए भन्नु
अहिले नजिकै छ होइन, हामी दुईचोटि पुगेर आयौँ।
होइन यताबाट जानुपर्छ यसरी।
आज मलाई के के खुवाउँछ भाइरल बोयले हेर्दै गर्नु होला। कुन पाथिभराबाट पुस्तकारी पनि ल्याइदिएन लाइभमा चाहिँ।
भेलपुरी खाएंगे। चक्लेट ल्याइदिएको छु, चक्लेट ल्याइदिएको छु।
साँच्ची हेरौँ, म ब्लगमा
अँ
ल ल ल, यसमा पनि आइज।
देखाउँछु नि त।
अब के गर्ने त बेलुका?
चक्लेट खेला नि।
के चक्लेट?
पाथिभराको चक्लेट खुवाएको अब
चक्लेट खाएको,
अनि हेऱ्यो।
मलाई पनि दिन्छ अहिले।
चक्लेट छैन।
अँ
ल बाई गाइस, अब मेलामा भेट्नुपर्छ। यही छ, हामी मेला जाँदैछौँ साथीहरू, घुम्दै घुम्दै। अब आज पनि त्यस्तै मौसम गरेको छ जस्तो हिजो थियो नि, पानी पर्ला पर्ला जस्तो छ, तर पर्दैन। आजको मेला त गरेरै छोड्छ होइन, पुलिस रहेछ।
गरेरै छोड्ने।
मेला पुगिसक्यौँ हामी, देख्न सक्नुहुन्छ। तर म पिरियड भेल छु दे लगा। टिका पनि भयो। हामी मेला पुगिसक्यौँ साथीहरू। फर्स्ट टाइम हम फर्स्ट टाइम गर्दा टाइम कता
यिनीहरू एकदम
जेरी छ सोनापुरको मेला कहाँ से? सोनापुर से है ना?
हेलो गाइस, सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तोर हमर का फ्यान छु दिया।
बच्चा सब झन् बेसी देखेको छु। एकदम नीक लाग्छ। ऊ पनि भाइरल हो नि त, उसको फ्यानहरू पनि कति भेट्छन्।
ल, हामी चाहिँ यहाँ छौँ होइन, हामी चाहिँ यसरी के भन्नु, यहाँ क्यामराम्यान छ अझ एउटा। यहाँ हामी त्यहाँ आइसक्यो छोरी। ले, यो त।
हाई। हमर दिया भाइरल नि दिया काहे के फर्स्ट पल्ट देखलो, आँखमा आँसु चलियो, कहीँ गयो के भने आँसु के लुकाइलो।
सुनै जा गफ, कतो
ले कुन कुन ले हा? एकदम महक ना? कश्मीरी।
120 टका के।
कला तोर लागि फ्री। ओइ कीर्ति, तोर लागि और हमार लागि फ्री अरे। ले।
सबैजना आउनु होला।
मतलब अरू अरू मेलामा पनि हेर्नुभयो भने किन्नु होला, होइन? ए, नाम देख न, शिव विनायक आइसक्रिम। ल। हाम्रो लागि चाहिँ फ्री हो साथीहरू।
दुईजनाको लागि free guys.
Thank you for ice cream. धेरै धेरै धन्यवाद। गफ होला। मेला सिद्धियो साथीहरू, अब हामी घर जाँदैछौँ।
25 गतेको मेलामा भेट्नुपर्छ दिदीसँग, झमरा गाउँ हेरिन्छु, आउँछु सोध्दै सोध्दै।
सो, म चाहिँ मिठाई लिँदैछु साथीहरू।
कतिखेर आइस?
फेरि भेट भयो साथीहरू। दान लागे। कुसन का? सो, म चाहिँ मेलाबाट आइसकेँ साथीहरू। बा, मेलामा यतिजना यतिजना भेट्नुभयो नि मलाई, कतिजनाले चिन्दो रहेछ यो गाउँमा। जे होस्, मलाई माया गर्ने मान्छेहरू धेरै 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 छन्।
हिजो त्यो हो?
मान्छेहरूले भन्छन् म र ऊ सेम सेम देखिन्छ अरे, तपाईँहरू पनि कमेन्ट गरेर भनिदिनु।
हामी सेम सेम छौँ।
छौँ।
ट्विन्स।
तिरमल हुन्छ अहिले। कीर्ति पनि हामी कतिजनाले भन्छ क्या सेम सेम देखिन्छौँ भनेर।
अहिले कीर्ति दिदी
मिल्छ होला, आफूलाई त लाग्दैन तर मान्छेहरूलाई लाग्छ नि त, होइन?
Comment guys.
यहाँ हेर्नु है कति खाना दिएको छ उसले। हरुया जखा बापरे, जना हर जोत केली। मेला मतलब या।
ए, हम त किछि पाइन परेछौ।
यति खाना बा। जना कुन काम के कोदार पाएर के आल छी कति भन्ने कनिया। आ भर्नु टर्च।
नहीं, नहीं।
ना, पापा मासु हो। उसको फोन लो।
मासु ले न। झोला ले, एकटा खोल ले न।
देलो, देलो। पाथी भरास कुन आन देला हमरा? ए, यो त मेरो फेभरेट हो। छी।
फेर, फेर, काट, काट, काट।
नै, हम त हाल देबो। एकेटा दिछो। ल दा। ले, ले। एक हात देख, एक हात खाइ छी, एक बमा हात ले।
ए, एकेटा हात यो। एकटा हमरा रे वा।
बखरा केर केर के ना किति हो तोर हो?
हमरा हो त तीन।
एते राख दे।
कैची बात ना।
के छु गे?
मोटा जेबा खाइते खाइते। कपाल।
नो, नो। सेम फेरि के एउटै चोटि क्या?
ल, तोर त चार्जर।
बाई बाई। के लाइब?
बाई बाई घर।
नाइ जोरात र आजु। जन हमरे गाँ।
यहाँ थामै दुराको छु, थाहा नै छु कता दुराको छु।
एने पछवारमा।
बाई।
एने।
हेर्ले। कमेडी करेछु।
बाई।
बाई, हम घर जाइछु आब।
ल।
तोर मेला कहाँ कते अब?
धमौरा गावे न।
धमौरा। ई नै हाले है। नै हाले।
हम त हालिए देबो। सो अब म चाहिँ घर जाँदैछु साथीहरू। यहाँ हेर्नु न, उल्टै मलाई सनेत साट दिनुहुँदैछ भाउजूले। Thank you.
आबे फेन ल।
ल, अब घर देख्नु नि अब।
कीर्तिके बिहामे।
ल, एना अघि नै आब पावे।
आबे ल पाबी न अघि सब।
अब घर देख्लु, अब आबे आबे कर। ल, बाई कहि दे न।
ल बाई। आशा
आबे त जान ल। ल, यो त धमौराको त दूर त जाइले न सकवाना।
तावते दूर।
बाई। भाइरल गर्ल। आबे ल, हम जानी। तू आबे ल, 25 गते मेला।
ए, ले, ए, ओते बाई बाई दै छु, कति पागल लागेल छु।
ले, बाई कहि दे न त भ्लग।
बाई गाइस।
अब मेरो मेला पनि आउनु, म पनि पैसा लगाउन आएको।
पनि आबे त 17 गते पैसा लगाइ।
10 गते त चलि जेतै यहाँ।
ल, बाई कहि दे।
बाई गाइस। ए, हम पनि जेबै तु दिया
संगे। ले भौजी, बाई।
ल बाई। आशा से जाए ल।
ल, बाई मम्मी।
आबे फेन।
सो, म चाहिँ घर पुगिसकेँ साथीहरू। अनि के भन्छ, मलाई चाहिँ भाउजूले जुलबी दिनुभएको थियो, अनि मतलब सनेस साट दिनुभएको थियो। त्यो बाइकमा लट्केर गयो, मैले चाहिँ बाइकमा झुन्डाइदिएँ, गयो। अब फोन गरेको थिएँ, ल्याइदिँदैछु भनेर भन्दैछ। सो मेरो सामान आयो साथीहरू, भाउजूले यस्तो प्यारले दिनुभएको थियो मलाई, म कहाँ छोड्छु? घुर्याक तान्ने गरौँ। ले। हामी उन्टिया लजा देली, हमरे द्याल।
बिहान फेरि नि खाइले।
झुला, जेरी अनि फ्रुटी दिनुभएको छ भाउजूले। Thank you भाउजू। गइसकेको थियो मेरो यो सामान झुम्कासम्म र फेरि आयो। अनि एकदम जे होस्, एकदम खुसी लाग्यो क्या कीर्तिको घर गएर। राम्रो लाग्यो, एकदम राम्रो गाउँ, राम्रो ठाउँ, एकदम राम्रो राम्रो मान्छेहरू। मलाई मतलब धेरैजनाले चिन्दो रहेछ क्या उसको गाउँको, अनि सबजनाले बिग फ्यान, बिग फ्यान। एकदम खुसी लागिरहेछ कि यस्तो माया देखेर चाहिँ एकदम राम्रो लागिरहेछ। अनि कीर्तिले पनि एकदम हाम्रो भव्य तरिकाले नै स्वागत गरे होइन, मानदान एकदम राम्रो लाग्यो, घर रमाइलो लाग्यो। तर के भन्नु, मिस you baby, तिमी पनि आउनु मेरो घर ल, बाई बाई। ए मिस you भाउजू। सो साथीहरू, आजको मेला चाहिँ सिद्धियो, आजको दिन पनि यसरी सिद्धियो। अनि भोलि पनि मेला हो, बोलाएको छ साथीले, भाइरलले। अहिले फोन गरेको थियो, जस्ट भन्दै थियो, घर पुग्ला कि नै, के पुगा देलखो, यस्तै भन्दै थियो क्या। जस केयर गर्छ नि त मेरो साथीहरूले मेरो एकदम। अनि भोलि चाहिँ अब हामी मेला जान्छौँ फेरि, यदि लिन आयो भने। सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यतिको लागि bye bye, take care, love you all, good night guys. मैले चाहिँ भ्लग एन्ड गरिसकेको थिएँ होइन साथीहरू, म पङ्खा पहिला बन्द गर्छु। मैले भ्लग एन्ड गरिसकेको थिएँ, तर अहिले यो स्प्लिट्सभिला हेर्दैछु क्या, हाफ मात्र पुगेको छु। म चाहिँ एकदम आरामले राति हेर्छु नि त स्प्लिट्सभिला। सो यहाँ कति मिनटसम्म भर्खर पुगेको छु, 51 मिनटसम्म भर्खर पुगेको छु क्या। अनि बाप्रे, के भएको यार, होस्टहरू किन यति बायस्ड भएको? एकदम मतलब कन्टेस्टेन्टहरू त अब ल दुश्मनी दुश्मनी हुन्छ हुन्छ होइन, होस्टहरू त बायस्ड हुनु हुँदैन नि त, उनीहरूको त दुवैतिर त्यो सुन्ने हो नि त। तर कस्तो मलाई इरिटेटिङ लाग्यो आज, बाप्रे। त्यो झन् रोन लेल्टाहा एनी टाइम गरेर हेरेर हुन्छ। त्यो त अस्मिताको कारणले मात्रै। आज त मलाई योगेश मलाई यति मनपर्छ नि, अब झन् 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 धेरै मन पर्न थालेको छ कि योगेश मन पर्नुको कारण। आज त मलाई अस्मिता र रोन पनि राम्रो लागेन साथीहरू। बाफरे, इसारा गरौँ त, उनीहरूले खुद देखाइरहेछ त क्यामेरामा। एडिटरहरूले त देखाइदिइहाल्छ नि कमाल, होइन? देखाइदिइरहेछ, त्यही पनि होस्ट करण हाँसेको हाँसेछ ल। एकचोटि चेक गर्नु, त्यही काम अरूले गरेको भए वाह वाह निकालिदिन्थ्यो, त्यो क्यान्सल हुन्थ्यो, होइन? कसम त्यो कति उफ्रिरहेको थियो रोन सानमा, आज त्यो भकुवा सानमा थियो। रोडिजको रूप देखायो भने योगेशले, तर आइसकेको थियो आज रोडिजको रूपमा। एक हात लागेको भए कहाँ जान्थ्यो जान्थ्यो। हेर्दा मात्रै खम्बा जस्तो छ, दम छैन। योगेश कतिको स्ट्रङ छ त्यो रोडिज हेर्नेहरूलाई मात्र थाहा छ कि सब टास्क उसले जित्थ्यो, सब टास्क, कुनै कुनै मात्र हार्थ्यो सब। इभन प्रिन्सको ग्याङमा थिएन, तर प्रिन्सलाई पनि यति मन पर्थ्यो योगेश स्ट्रङ हुनुको, आफ्नो टिममा ल्याउन कति कोसिस गर्यो उसले उसलाई। बाफ्रे, यिनीहरू उहाँलाई एक थापड दिएको भए अहिले हुन्थ्यो। तर योगेश जे होस्, कमेन्ट, मतलब म कमेन्ट पनि पढ्छु क्या, भिडियो हेर्दै कमेन्ट पढ्छु। योगेशको बारेमा चाहिँ अब चाहिँ एकदम राम्रो राम्रो कमेन्ट आउन थालेको छ कि। जे होस्, उसको रियालिटी चाहिँ सबैजनालाई अब फिल हुँदैछ ऊ कस्तो टाइपको हो भनेर। रियालिटी सोमा त्यस्तै त हुन्छ, होइन? जे ऊ चाहिँ एकदम काइन्ड पर्सन जस्तो लाग्छ कि। उसलाई फेक दोस्त माने पनि उसले चाहिँ रियलवाला दोस्त मान्छ कि। सौरभले पनि आज उसको लागि लडेन, तर योगेश चाहिँ निभाउँछ आफ्नो दोस्ती, अरूले ननिभाए पनि। जस्तो कि गुल्लु, गुल्लु त एनी टाइम उसलाई हराउनु मात्रै सोच्छ, योगेशले त त्यही पनि दोस्त मान्छ नि त। मनपर्छ त गुल्लु पनि, किनभने उसले हँसाउँछ नि त, अभियसली मनपर्छ। र योगेश चाहिँ मलाई लास्टै मनपर्छ है साथीहरू। यस्तो रिस उठिरहेको छ नि मलाई अहिले, ठ्याक्क रोनको त्यो एटिट्युड देखेर अहिले भिडियो बनाउन थालेको कि मैले। यस्तो रिस उठिरहेको छ कसम से योगेशलाई त्यस्तो भन्दा, त्यसलाई त हानिदिनु पर्ने क्या एक थापर भनेर वा भकुवालाई। मलाई त गेरो जस्तो लाग्छ, पुरा गेरो। तर जे होस् साथीहरू, मलाई चाहिँ पर्सनली यस्तो फिल हुन्छ, स्प्लिट्सभिला अब म त सबै एपिसोड हेर्छु होइन, पहिलादेखि नै हेर्दै आएको, प्रिन्सको पालादेखि नै हेर्दै आएको म स्प्लिट्सभिला। अनि रोडिज चाहिँ बसिरको पालादेखि हेर्दै आएको छु, त्यहाँदेखि बसिर पनि मेरो फेभरेट नै लिस्टमा परेको छ। अनि जब रणविजयले होस्ट गर्थ्यो स्प्लिट्सभिला, अनि मजा आउँथ्यो कि, जस्तो बायसनेस देखाउँदैन थियो, सबलाई इक्वली ट्रिट गर्थ्यो। तर अब चाहिँ होस्ट पनि अजिब अजिब आउन थालेको छ। सनी त सनी नै हो, अरू अरू चाहिँ चेन्ज भएर खासै मलाई मजा आउँदैन क्या। ओजी रणविजय ब्याक भएको भए कस्तो राम्रो फिल हुन्थ्यो होला। तर एउटा कुरा भनौँ साथीहरू, मलाई त्यस्तो लाग्छ, तर यो फ्याक्ट हो, गुल्लु चाहिँ एकजनादेखि मात्रै डराउँछ कि म उसको कारणले चाहिँ हार्न सक्छु यो सो, त्यो योगेश हो। उसलाई चाहिँ ऊदेखि मात्र मात्र इन्सिक्योरिटी छ, अरू कोही उसको कम्पिटिसनमा छैन। वा, ठिक ठिक, यहाँ पनि एग्री गर्दैछौ, ठिक ठिक भन्दैछौ। उसलाई थाहा छ उसको कम्पिटिसन अरू कोही पर्न सक्दैन योगेश बाहेक। त्यही भएर ऊ चाहिँ मतलब मुख बाहिर बाहिर चाहिँ देखाउँछ उसको साथी हो भनेर। योगेशले त रियलमै साथी मान्छ उसलाई। तर गुल्लु कतिको हरामी छ त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। कति खुसी हुन्छ योगेशलाई त्यस्तो सिचुएसनमा पारेर। योगेश चाहिँ पुरा मनपर्छ मलाई एकदम, अरूको कुरा चाहिँ मलाई थाहा छैन, योगेश चाहिँ मलाई एकदम मनपर्छ। धेरै बायस छ तर होस्ट योचोटि रिसै उठ्छ है कुनै कुनै टाइम मलाई त हेर्नै छोडिदिनु जस्तो लाग्छ, तर कल पनि पर्दैन फेरि।